मेरो खुट्टा जाति भएको छैन।
ब्रदर्स रियुनाइट है आफ्टर लङ टाइम,
लङ टाइम होइन है, एक हप्ता पनि भएको छैन, एक हप्ता पनि भएको छैन।
लङ टाइम, एक हप्ता। तपाईँलाई एक हप्ता भयो, यहाँहरूलाई चाहिँ एक हप्ता के कस्तो लाग्यो? मलाई चाहिँ एक हप्ता चाहिँ एक साल लाग्यो हो, एक साल लाग्यो। सो आज फेरि हामी चाहिँ एकसाथ जुडेको छौँ र हामी फेरि आज अङ्कललाई लिएर कालिम्पोङ जाँदैछौँ।
उयो चाहिन्छ नि, यहाँ राम्रो छ कि एउटा दोकान, त्यहाँ किनिदिनु न।
म चाहिँ यस्तै छ, एक खुट्टा हो, कम्ती जाति भएको छ, सबै टिपटप छ, म मात्रै यस्तो छ।
यिनीहरूलाई नकिनिदिनु न, मलाई किनिदिनु न। बाटाको
दुईजना गफ अस्ति जस्तै छ।
दुईजनाको गफ अस्तिकै सेम छ बराबर, आज पनि दुईजनाको कन्टिन्यू छ हो। यहाँ छ नितेश, दिविदा,
Good morning.
Morning morning.
मलाई किनिदिनु भयो त अन्त यिनीहरूलाई किन किनिदिनु?
यहाँ हो। हामी आइपुग्यौँ पोख्रेबुङ,
यिनीहरूलाई त 150 रुपियाँको चप्पल किनिदिनु भयो नि, होइन? 100 रुपियाँको चप्पल किनिदिनु भयो।
दुईजना गफ खतरा हुँदैछ। सो भेट्दै जाउँ है, आजको यात्रा सफल रहोस्, राम्रो रहोस्, अङ्कलको काम होस् हो। र तपाईँलाई यसरी नै अब एक्सप्लोर गर्दै जानेछु आजको कालिम्पोङको भ्लग।
Mummy hello.
नछुटाउनु होला, don't miss है।
त्यो मलाई के याद हो चार्जरको टाउको
र राम्रोसँग हेर्नुहोस् र इन्जोय गर्नुहोस् मेरो भिडियोलाई। र पोख्रेबुङ आइपुग्यो, पोख्रेबुङ।
गर न ल, मलाई पो भन्छ, मलाई कहाँ तल र
टाइम हो नि त है, राति पनि देख्छु नि त।
हामीले यो जग्गामा चाहिँ हामीले ब्ल्याक प्यान्थर देख्यो है, र खिच्नु चाहिँ पाएन, हतार थियो त्यो ब्ल्याक प्यान्थर। ब्ल्याक प्यान्थरको कुरा हुँदैछ हामी।
मान्छेले एउटा त्यो उयो
कस्तो लाग्यो त?
एकदम दिउँसो देखेको चाहिँ फर्स्ट टाइम हो, एकदम पुरा एकदम मजाले क्लियर।
फर्स्ट टाइम अर्ली मर्निङ त्यो पनि क्लियर देख्यो, तर
त्यो चाहिँ क्यामेरा निकाल्नु पनि भ्याएन तर है।
क्याप्चर गर्नु भएन हाम्रो ज्याकले फर्स्ट टाइम।
अनि
फर्स्ट टाइम हो चितुवा देखेको मैले चाहिँ है।
तर ब्ल्याक
त्यो पनि ब्ल्याक प्यान्थर देख्यो भन्नु
त्यो पनि ब्ल्याक प्यान्थर देखायो भयो, अरू अरू खालको त्यो टाटो बाङ्गो चितुवा पनि देखेको छुइनँ अहिलेसम्म, तर फर्स्ट टाइम
लक्की होइन, फर्स्ट टाइम देखेको
के नि
ब्ल्याक
पनि ब्ल्याक प्यान्थर देखेको।
ब्ल्याक प्यान्थर, त्यो पनि बिहानको उयसमा है,
नि दामी नि
अर्ली मर्निङ हामीले ब्ल्याक प्यान्थर देख्यो, तर क्यामेराले चाहिँ क्याप्चर
प्यान्थर
डे लाइटमा चाहिँ मैले फर्स्ट टाइम देखेको।
गर्नु पाएनौँ, किनभने त्यो पनि छिटो छिटोमा गइहाल्यो, क्रस गरिहाल्यो रोड होइन। खतरै थियो, ह्याप्पी थियो। सो यस्तै अपडेटहरू हामी दिँदै जाँदैछौँ मङ्पुको
खासमा चाहिँ क्यामेरा अन भए चाहिँ देख्छ क्या।
कालिम्पोङको यात्रा।
देख्थेँ नि, दामी देख्थेँ।
दामी देख्नु।
त्यो बाटोमा चाहिँ मैले भ्लग गरिनँ नि त है।
भगवान् त एउटा कुरो चाहिँ याद गर्नुपर्छ, त्यो छिर्दैन पछि चाहिँ हेर्दैन रहेछ ऐना कि।
सुकियाको नजारा यस्तो छ बिहानको, यस्तो छ।
अगाडि छिर्यो छिर्यो यता आउँदा
यो जग्गा नाम सुखिया है, सुखिया
यहाँ सुकिया हो, यो ओह्रालो चाहिँ अस्पताल जान्छ।
4 वर्ष
यस्तो छ नजारा।
बुढासौदी उस गऱ्यो।
पहिरो गऱ्यो
लेप्चा जगत आइपुग्यो हामी। यहाँ चाहिँ होमस्टेहरूको छ।
तपाईँको त लक्कु जगत हुनु।
सो यहाँ चाहिँ हाम्रो गेस्टहरू होइन पुरा आइसकेको छ यहाँ। दामी छ भ्यू। यहाँ साइडबाट चाहिँ कञ्चनजङ्घाको भ्यू चाहिँ एकदम राम्रो देख्छ, त्यही भएर चाहिँ यहाँ बिजी हुन्छ।
पहिला हो
दार्जिलिङको जाम
स्वयंको नाउँ लिनु बित्तिकै ओपिडी यो कहाँ लाइन हामीलाई पहिला नि अरू सब छोडेर हामीलाई त्यहाँबाट चाहिँ बात मारेको है।
यस्तो है। जोरबङ्गलो आइपुग्यो, जोरबङ्गलो चिनाजानाहरू कोही छ छैन।
तर त्यति चाहिँ राम्रो काम गरेछ है नितेशले है।
दार्जिलिङको जामहरू यस्तो छ अर्ली मर्निङ। अहिले भर्खर कति बज्यो, 8:15मा यस्तो जाम छ। यो चाहिँ हो हामी जाँदै गरेको
घरमा क्या
जोरबङ्गलोबाट ओह्रालो होइन।
तर
यस्तो छ,
पिक्चर भएको छ क्या त।
हेर्नुहोस् जाम यति धेरै जाम छ। ओन्ली 8 बजे, 8 बजेर 10 मिनट यो जाम चाहिँ यति धेरै छ होइन। यसको सल्युसन चाहिँ के हुन्छ होइन?
साँच्ची मैले भनिरहेको छु, मैले दुईवटा कन्सेप्ट छ तर म आएर खालि गर्छु।
यस्तो छ। फेरि अर्को जाम यस्तो छ। रोड सानो छ, भेहिकलको साइज ठुलो छ।
याद भयो मलाई।
हामी यो शिव भगवान् मान्छु नि खास चाहिँ यो पनि भन्छ नि
भेटेको छैन, भेटेको छैन निर्मलले।
यहाँ ढुङ्गाको वाल, यो ढुङ्गाहरू चाहिँ कसले बोकेर कसरी राख्यो होला?
खासमा चाहिँ
एन्सियन्ट
सिधा सिधा त्यो
आमै अस्तिको रहेछ, कसरी लगायो होला यो मान्छेले लगाएको वालहरू होइन? हेर्नु त, 6 माइल आइपुग्यो, 6 माइल,
6 माइल, 6 माइल बजार,
लप्चुमा खानु होइन खाजा।
6 माइल बजार। यहाँबाट ओह्रालो चाहिँ तकदाहरू जान्छ,
भनेर
तिनचुलेहरू
तिनचुले तकदा। यहाँ अगाडि चाहिँ हामी लप्चु पेसोक छ यो बाटोहरू यस्तो छ।
पनि है आमामामामा छक्का छक्का त्यो हुन्छ।
हिँडाइहरू है।
हामी आइपुग्यो अब लामा हट्टा।
तर त्यसको भिडियो चाहिँ मतलब गाउँको एकदम यथार्थ उयो हुन्छ है।
सो यस्तो छ।
त्यसको चाहिँ रियलिस्टिक।
अँ
यहाँ ताजा ताजा सब्जीहरू चाहिँ यहाँ पाउँछ।
सब्जी देखाएको त होइन
होइन
यहाँ त सानो रहेछ त है।
धुपी एन्जेलिया पुरा छैन, तर अलिक साह्रो।
एजले होइन।
सबैलाई त्यही दिनु न,
यो सेलरोटी, हाम्रो सेलरोटी।
अन्डाहरू के खान्छ? सब्जी के छ भन्नु त?
सो हामी अहिले घरि लप्चूको रेस्टुरेन्टमा बसिरहेको छौँ हामी ब्रेकफास्टको लागि।
आलुदम पनि दिनु। अम्लेट है, अम्लेट है, अम्लेट
हामी ब्रेकफास्टको लागि
सबैलाई अम्लेट पनि गरिदिनु न, पाँच पाँच जग्गै गरिदिनु।
छ।
म तपाईँको रिटर्न म त यता उयो जाँदैछु कि लग्छु,
यहाँ चाहिँ लप्चू रेस्टुरेन्ट रहेछ। रोटी सब्जी, भेज नन भेज है, सेलरोटी पुरी, चिया कफी, why why thukpa इत्यादि पनि
कसैलाई भनिदिन्छु नि ल।
हजुर, कम्ती कम्ती गरिदिनु।
पाउनुहुन्छ। र हाम्रो चाहिँ ब्रेकफास्टमा चाहिँ प्रायः सेलरोटी हुन्छ है। र अहिले चाहिँ प्रायः छैन, पहिला चाहिँ सबैको घरमा ब्रेकफास्टमा सेलरोटी पाउँथ्यो, तर अहिले चाहिँ अब सेलरोटीहरू छैन, यस्तोहरू रहेछ। सो आज फेरि reunited brothers, reunited four brothers.
खुट्टा पनि देखाउन यसो कतिको रिकभरी
यो सिचुएसनमा पनि म आएको छु है।
किन आयो?
अल्छी लागेर भन्न
किन आयो भन्दाखेरि चाहिँ अब घरमा बसेर चाहिँ धेरै अल्छी लागिसकेको थियो हो, र स्लिपरमा आइदिएको छु।
बारेको उयो पनि खाएन।
यहाँ चाहिँ यहाँ
हेलो,
कालिम्पोङ गएको।
कस्तो भएर पनि आइरहेको छ चाहिने।
सुन न, म अर्को उयो कालिम्पोङबाट बोलेको थिएँ।
यहाँ हाम्रो बुबु जाँदैछ। सो यस्तो छ, म चाहिँ यो सिचुएसनमा पनि
ल,
उयो रिटर्न भयो नि त स्कुटीहरू है।
आएको छु किनभने बोरिङ भयो।
स्कुटी त्यहीँ छ, स्कुटी चाबी छ, म अहिले बाबालाई पठाइदिन्छु।
एराउन्ड 1 विक हुन आँट्यो म उयो भएको होइन, बिमार भएको।
तँ आएर मलाई फोन गर्न, आइहाल्छ।
र आज चाहिँ अलिकति रिफ्रेसमेन्टको लागि मात्रै आएको। म त्यस्तो हिँडडुल चाहिँ गर्दिनँ, गाडीको गाडीमा हो। बाँकी हिँडडुल गर्ने कामहरू चाहिँ यहाँ 3 भाइको
म दाजु
गर्छ।
दुईजना त गाडी गाडीमा, तिमी र म गाडी गाडीमा, तिनजना
गाडीमै बस्ने हो यो सिचुएसनमा होइन, के गर्नु हो गाइस, यस्तो चाहिँ।
देखेन, देखेन, दोस्ताना है उनीहरू।
गर्नु।
सो हाम्रो चिया आइसकेको छ।
तर मजाले मजाले लेखेको रहेछ, लेख्नु भयो,
चियाको टेस्ट एकदम दार्जिलिङको उयो छ, एकदम फ्लेभर हो, मिठो छ,
मजाले लेख्दैछ हो, लेख्नु मजाले लेखेको छ है।
उयो उयो प्रोफेसनल।
कस्तो मिठो छ। टेस्ट कस्तो छ तपाईँहरूलाई?
दार्जिलिङ टी दामी, फ्लेभर दामी एकदम।
यस्तो हुन्छ लेफ्ट उयो गर्नु त।
खान्छ नि।
लप्चूमा चाहिँ है, यो चाहिँ हाम्रो लप्चूको रेस्टुरेन्ट, लप्चू रेस्टुरेन्ट होइन। यहाँको मेनुहरू चाहिँ एकदम सबै कुरा चाहिँ नेपालीमा लेखेको छ होइन। यो चाहिँ एकदम हामीले चाहिँ एप्रिसिएट गर्नुपर्छ, किनभने हाम्रो नेपाली भाषामा होइन लेखेको हो। यहाँ
अरू त प्रायः प्रायः उयोमै रहेछ, ऊ माथि रहेछ एउटा होइन हौ, बोर्डहरू चाहिँ
अब यो पनि हाम्रै अब आफ्नो नेपाली ल्याङ्ग्वेजमा होइन टक्कै लेखेको आफ्नै भाषामा, सँगैमा अब यतापट्टि उयो छ होइन।
आफ्नै भाषामा लेखेको फेरि।
र यसलाई चाहिँ हामी चाहिँ ह्याट्सअप गर्नुपर्छ होइन।
आमा 2 केजी यो अर्मानकोमा हो।
र यस्तै कुराहरूले चाहिँ हाम्रो दार्जिलिङको उयो चाहिँ उयोलाई बचाउँछ होइन। हाम्रो संस्कृति संस्कार भन्ने चाहिँ यहीँबाट बाँच्छ क्या। उयसमा चाहिँ अब यसरी हाम्रो जातीय खाना होइन, सेलरोटी हो, योहरूले चाहिँ
उनीहरूले पनि बुझिरहेको नि। म तपाईँले गऱ्यो भने म आउँथेँ नि त्यहाँबाट र त्यो मान्छे देख्नु
हाम्रो चिनारी बचाउँछ भनौँ न। हाम्रो चिनारी बचाउनु नै यसरी हो।
खासमा चाहिँ त्यो मान्छेले होइन जोगाएर है त, अलिकति बोलेको भए त्यहाँ चाहिँ
हो, यहाँ हेर्नुहोस् ल, हाम्रो चिनारी बचाउनु सक्नुपर्ने चाहिँ यो हो नि त।
माथि गाउँमा नि हौ माथि लगाएको रहेछ होइन गाडीमा, ऊ दाले घुमाउँदै थियो माथि उयसमा सामान लिएर।
हाम्रो ब्रेकफास्ट यहाँ आइसकेको छ, एकदम सिम्पल छ होइन, लच्छा पराठा, आलु सब्जी। खाजापूजा खाएर चाहिँ लप्चू ओह्रालो जाँदैछौँ। सो पारीको देखेकोहरू चाहिँ तगडाको के छ ज्याक। र हाम्रो चाहिँ पुरानो मेमोरिज है, जुन हामी सिक्किम टुर गएको थियौँ। सिक्किम टुरको कतिपय भिडियोहरू चाहिँ हाम्रो डिपी दाकोमा स्टिल रहेछ। त्यो मेमोरिजहरू चाहिँ हामी फेरि रिकलको लागि चाहिँ यहाँ अहिले डिपी दाले चाहिँ हामी हाम्रो ग्रुपमा चाहिँ सेयर गर्नुहुँदैछ। हो, फेरि त्यस्तै राइड तपाईँले होइन, हाम्रो जुन सिक्किम राइड थियो हाम्रो होइन, म लाइभ पनि गएको थिएँ, अब त्यो लाइभ त डिलिट भइसक्यो होला, भ्लग पनि थियो होइन, गुरुदोङमा लेकको अलिकति रिल्सहरू पनि थियो मेरो होइन। र त्यो चाहिँ अहिले त्यसकै अब हामी चाहिँ उयो गर्नुको लागि चाहिँ हामी नर्थ इस्ट राइडको लागि हामी प्रिपेयर हुँदैछौँ। तर अब कुन सिजन र कहिले भन्ने चाहिँ हाम्रो त्यो प्लान चाहिँ भएको छैन र हामी अहिले चाहिँ जस्ट प्लान चाहिँ गर्दैछौँ होइन। हाम्रो आइटिनेरीहरू उयोहरू यहाँ रिसर्च गर्ने चाहिँ हाम्रो पुण्य बोबू हुनुहुन्छ यहाँ अगाडि हो, त्यसमा चाहिँ हाम्रो बोबू लागि पर्नु भएको छ। र अन्त हाम्रो त्यो राइड चाहिँ कहिले हुन्छ है, त्यो चाहिँ हामी प्लान बनाउँदैछौँ। र हामीसँग अरू पनि जोडिनु भएको छ होइन, जोडिनेवाला छन् हो। र बोबूले त प्रायः राइडिङ गियर्सहरू पनि कलेक्ट गर्नुहुँदैछ। हामी दुईजना चाहिँ, हामी दुईजनाको छैन, तपाईँको छ?
सरी
ए छ अरे, मेरो छैन राइडिङ गियर्स।
के चाहिँ
जोत्यो
आइरहेको छ यहाँ हो, यसरी जोडिदिँदैछ हौ। हामी होइन त्यसको लागि प्रिपेयर हुँदैछौँ र
सिरियसली गइरहेछ।
छ है।
हो यस्तो हुँदैछ। र हामी चाहिँ नर्थ इस्ट चाहिँ प्रोभाब्ली डिसेम्बरमा अरे होइन, डिसेम्बरमा हुन्छ होइन।
प्रोभाब्ली डिसेम्बरमा भन्न,
तिमीहरूको त नोभेम्बर क्या अक्टोबर पो थियो त, डिसेम्बर पो के त?
अब म हुन्छु हुँदिनँ थाहा छैन, तर पनि म चाहिँ हुनु चाहिँ अब त्यो राइड चाहिँ जोइन गर्ने नै अब म कोसिस गर्दैछु होइन।
अन्त नोभेम्बरसम्म त सुदनाको इक्जाम अरे। अन्त म त नोभेम्बर चाहिँ मैले मिडमा जाउँ भनेको थिएँ नि त कि, तर अब उसको नोभेम्बर हो इक्जाम छ अरे।
र म मेरो चाहिँ अब बाहिर जानुपर्छ र त्यसको लागि चाहिँ म अब हेर्दैछु, मिलाउँदैछु होइन। यदि म
तर हामी जाँदाखेरि नि प्रपर त्यो उयो होटलहरू पनि त्यो हेर्दै जानुपर्छ नि है,
इन्डियाभित्रै छु भने चाहिँ म अभियसली म जोइन गर्छु। र हामी चाहिँ बाइक राइडिङ, हाम्रो चाहिँ बाइक राइडिङ हुन्छ हो।
किनभने हामी त्यहाँ बस्नुपर्छ त्यहाँ जानुपर्छ भनेर एउटा उयो गर्नु पऱ्यो नि त।
र बाइक राइडिङ चाहिँ अब कति दिनको लागि हुन्छ त्यो सबै
यति टाइममा
आइटिनेरीमा जग्गा चाहिँ टक्क आज यति राइडिङ हुन्छ, यतिखेर यति राइड हुन्छ, यहाँ हुन्छ हाम्रो स्टे, यो भनेर चाहिँ टक्कै
आइटिनेरी सबै हामी चाहिँ रिसर्च गर्दैछौँ। र मेरो त्यही हो पुरानो भिडियोजहरू चाहिँ होइन, हामी जुन
हामी क्या 300 किलोमिटरहरू त कुद्नु सक्छ होइन,
त्योभन्दा बेसी नै हान्नुपर्छ।
सिक्किम टुर गएको थियौँ, सिक्किम टुरको भिडियोहरू चाहिँ तपाईँले हेर्नुभएको छैन भने चाहिँ मेरो पेजमा गएर होइन, सिद्धार्थ बान्तवा
र त 500हरू त लगभग हान्नुपर्छ नि होइन।
त्यो पानी हेर
राईको पेजमा युट्युबमा गएर
पुण्यगढी
हेर्नु सक्नुहुनेछ होइन।
त्यहाँ हुनु त
तपाईँले त्यहाँ हेर्नु सक्नुहुनेछ हामी कसरी गएको थियौँ।
अनि त कोही गएको
अब त्यस्तै टुर चाहिँ हामीले फेरि डिसेम्बरको उयसमा चाहिँ हामीले मिलाउँदैछौँ, तर नर्थ इस्टको है, यो चाहिँ नर्थ इस्टको लागि।
पुण्य मात्रै गएको
र
नानीहरूको हेर न
हुनसक्छ है हाम्रो प्लानिङ सफल रहोस् होइन, हामी सफल गर्नेछौँ भनेर चाहिँ हामीलाई एउटा आशा छ।
यतिमा
नानीको फेभरेट पो रहेछ,
र अहिले घडी चाहिँ हामी आइसकेको छौँ। कहाँ आइसक्यौँ भन्दाखेरि चाहिँ यो पेसोक ओह्रालो,
पायो भने पो है।
पेसोक ओह्रालो। यो पारी देखेको के हो बुबु? सिक्किम है सबै। यो पारी देखेकोहरू सबै सिक्किमहरू हो।
मजाले
यहाँ चाहिँ एकदम आज चाहिँ सनी डे भइरहेको छ, घाम लागिरहेको छ मजाले। पेसोकको यो फाटक रहेछ। यस्तो छ। सो मजाको छ पेसोकहरू। पेसोकवासी, पेसोकबाट जति पनि हेर्नुभएको छ मेरो भ्युवर्स है, मेरो साथीहरू, उहाँलाई पनि मेरो सम्झना छ होइन। अब डिबिदाले चाहिँ दिल्लीमा गएको पुरानो मेमोरिज अहिले हेर्नुहुँदैछ।
चुक्को
गाइस, लप्चूको ए पेसोकको ओह्रालो होइन, यो चाहिँ एकदम मजा लाग्ने छ।
कोरियन जमाना सिकाएको हामीलाई।
तर अहिले चाहिँ अलिकति
अफिसहरू अरू चाहिँ
कस्तो खालके भएको रहेछ होइन।
सबै साथीहरू कोरियन
पहिला चाहिँ यति राम्रो थियो यो जग्गा, मजाको क्या,
स्टोर म्यानेजर कोरियन।
हरियाली होइन, मजाको जग्गा हो। हेर्नु यहाँ पारी गाउँहरू हो, कति मजाको छ यहाँ क्या यो होइन।
यहाँ त तल त
यो त झन् उयो हुन्छ नि,
टी गार्डन वर्कर्सहरू यहाँ बसिरहेको होइन हो, यस्तो छ मजाको क्या,
उयो साई परेर गाउनेमा डान्स क्या हौ, ए लिरिकल डान्स क्या हौ।
त्यसमा नाम गर्छ।
एकदम रमाइलो जग्गा यो चाहिँ, एकदम राम्रो क्या, मजाको जग्गा हो।
ए त्यो छ नि उयो
हेर्नु यहाँ
ए क्या यहाँ
हो,
गाउँ सनग्लास।
हेर्नु त टी गार्डन कति मजाको छ। हाम्रो साँच्ची हाम्रो जग्गा चाहिँ स्वर्ग नै हो भन्ने चाहिँ मलाई लाग्छ क्या। यहाँ हेर्नु न हरियाली होइन, हेर्नु यहाँ फुलहरू। मङमाया बस्थ्यो नि ऊ परको, ऊ पारि हो
हजुर।
नि, त्यसले त खतरा बजाउँछ
यो त साइलेन्ट उयो
साइलेन्ट किलर।
यो चाहिँ बेस्ट लाग्छ भिडियो मलाई। थाहा छ यो कहाँको ल लाछेन कि लाछेनको बसेको हामी
हाम्रो यो मेमोरिजहरू चाहिँ हेर्नु यहाँ
दुईटा लाइन खालि छ, यतापट्टि एउटा टारमा, अर्को टारमा यिनीहरू
लाचेनको चाहिँ हेर्नु सनराइज चाहिँ यस्तो थियो यहाँ यहाँनिर हो। हो यहाँ चाहिँ यस्तो मजाको छ होइन, ग्रिनेरी हो, एकदम रमाइलो। र यहाँ चाहिँ अब पेसोक भ्यू पोइन्ट आउन लाग्यो। पेसोक भ्यू पोइन्टबाट चाहिँ ओह्रालो चाहिँ टिस्टाहरू मजाको देख्छ क्या। र त्यो त्रिवेणीको उयोहरू होइन, टेन्टको उयोहरू टुरिस्ट स्पट क्या मजाको देख्छ। यता जानुपर्छ।
हो। ए 2000 हो नि त, त्यो फर्काइदिएन।
यस्तो छ। यहाँ
2550। 2550।
हामी 10:30 हुन लाग्यो, हामी टिस्टा बजार आइपुग्यौँ। यो टिस्टा बजार होइन,
टिस्टा टिस्टा
यो टिस्टा बजार, टिस्टा बजारमा हामी टिस्टाको बगर बगर हुँदै जाँदैछ होइन।
अघि सुन्नु होला पुगे।
सिलगढी जाने बाटो चाहिँ टिकट लाग्छ यो डिल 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 के।
हेर्नु अहिलेसम्म बनिएको छैन यो बाटो। जुन बेला यो टिस्टाले एउटा प्रकोप लिएको थियो होइन।
त्यहाँनिर त ढुङ्गा छ होला हौ है।
अब हाम्रो यात्रा कालिम्पोङको, र यो चाहिँ अहिले जुन टिस्टाको बगर भएर आयौँ हामी होइन, टिस्टाको हो यो। यहाँबाट चाहिँ उकालो हामी फेरि पाहाडतिर फेरि अघि बढ्दै यो पारी तपाईँले देख्नुहुँदैछ, तपाईँले देख्नुहुँदै चाहिँ रेलवे ट्र्याक है बनिँदैछ यो चाहिँ। यहाँ चाहिँ मजाले बनिँदैछ, तपाईँले देख्नुहुँदैछ। यो पारी देखेको टनल होइन, यहाँ चाहिँ रेलवेको बाटो बनिँदैछ। यहाँ चाहिँ एकदम सब्जीहरू चाहिँ प्रशस्त मात्रामा पाउँछ। र हामी अहिले गऱ्यौँ टिस्टा ब्रिज आइपुग्यौँ। एकदमै यहाँ चाहिँ कस्तो हुन्छ भन्दा गरम पनि धेरै, धुलो पनि धेरै हो। यहाँ सबलाई हतार छ है, कोही दार्जिलिङ जानेहरू होइन, गरम छ। सो अब हामी चाहिँ
के हो हामी
यहाँबाट चाहिँ हामी अब कालिम्पोङको एन्ट्रेन्स आइपुग्यो होइन। Welcome to Kalimpong.
त्योभन्दा पहिला चाहिँ कहाँ गएको भने गाउँ हो
ल हेर्नु त, यो नि हाम्रो on the enjoy the beauty of nature, safe drive save life. यो नि हाम्रोतिरको उयोहरू चाहिँ यहाँ चाहिँ के रहेछ, यहाँ चाहिँ तपाईँको यात्रा सफल रहोस् है। कालिम्पोङबाट एकछिन बसहरू पनि आउँछ हो।
हामी लिएर फर्किनेछौँ। र पानी त्यस्तो छ, जाँदैछ। यहाँ हेर्नुहोस् भ्यू, अन्जान मित्र एमको। यो चाहिँ एकदम हामी एकदम आइपुग्यौँ कालिम्पोङ। कालिम्पोङको केएफसी फर्स्टमै कालिम्पोङ चाहिँ यतिकै आइपुग्यो। म चाहिँ हो यस्तो अवस्थामा पनि कालिम्पोङ आइपुगेँ। त्यो गोल्डन पिक्स, गोल्डन प्लेट यस्तो छ। गाडी अगाडि रोकेर चाहिँ हो, पछाडिबाट पनि हर्न मारेको मारेको छ, अगाडिबाट पनि हर्न मारेको मारेको छ हो।
ड्राइभर छैन क्या?
ड्राइभर त्यहाँ चाहिँ छ छैन थाहा भएन। बजेको बजेको ड्राइभर अवस्था सानो सानो बाटो होइन। सो गरम चाहिँ जोड रहेछ गाइज होइन। हेर्नु यहाँ यस्तो गरम। यहाँबाट चाहिँ हामी अब उकालो लाग्ने हो। ट्राफिक सिग्नल्स, सेन्टर पोइन्ट, कालिम्पोङको मेन पोइन्ट हो। सेफ ड्राइभ सेभ लाइफ। पुलिसहरू बसेको छ हाम्रो दादा। यस्तो छ। यहाँबाट चाहिँ उकालो हामी जाँदैछौँ।
In 200 meters, your destination will be on the right.
डामर चोकबाट उकालो हामी जाँदैछौँ। कालिम्पोङ टाउन हल यहाँ रहेछ। गरम चाहिँ जोड रहेछ। यतिमा होला नि गर्नु। सो गुम्बा आइपुग्यो, गुम्बा। पार्किङ यहाँ गर्दा हुन्छ मेफेयर। हामी पार्किङमा आइसक्यौँ, हामी पार्क गऱ्यौँ र अङ्कल नितेश र डिपिता चाहिँ ट्रेजरी अफिस जानुभयो, हामी चाहिँ गएनौँ। सो हामी यता नै बस्छौँ। यहाँ अलिक शीतल रहेछ, अलिक शीतल रहेछ, हेरौँ कस्तो हुन्छ। हामी कालिम्पोङ आइपुग्यौँ र कालिम्पोङको भ्लग चाहिँ त्यति साह्रो म देखाउन सक्दिनँ because of यस्तो अवस्थामा छु होइन।
यहाँ राम्रो हुँदै रहेछ है।
जेएन कम्युनिटी हल अरे, कालिम्पोङ म्युनिसिपालिटी चाहिँ यहाँ रहेछ। यस्तो छ गाइस, घाम चाहिँ खत्रै रहेछ नि त, आमामामा यति साह्रो गरम रहेछ कालिम्पोङ। गरम चाहिँ जोड रहेछ। हेरौँ कस्तो हुन्छ के हुन्छ, तपाईँलाई देखाउने छु।
घुमाएर राख्नु ल।
घुमाइराख्नु पऱ्यो, सजिलो हुन्छ घुमाइराख्नु। गरेनौँ हामी। यस्तो छ कालिम्पोङको वेदर अनि कालिम्पोङको सिनेरी होइन। र हाम्रो केटाहरू चाहिँ यहाँ अगाडि छ। कालिम्पोङको डिस्ट्रिक्ट कोर्टबाट चाहिँ हामी फर्किँदैछौँ। त्यो पारी भित्ताको चाहिँ के हो, कालिम्पोङै हो सबै कालिम्पोङहरू त्यो परको ऊ पर भित्ताको
खै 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 कस्तो उल्टा बसेको हौ?
हाम्रो केटाहरू हो आइपुग्यो। के छिटो भएछ नि त, के छिटो केटाहरूले उयो दियो क्या। हामी फर्क्यौँ
होइन,
त्यस्तो छिटो भएको?
रिलायन्स ट्रेन्ड्स
त्यहाँ के पनि माग्यो नि त, आधार कार्डको उयो दिएको पनि भएन।
कालिम्पोङ हामी फर्क्यौँ है।
रहेछ नि।
र कालिम्पोङको यात्रा यहीँ थियो।
अब त्यो उयो लाइसरीको पूजा त चाहिँ बरु कागजमा उयो सिग्नेचर गरेर आफै पूजा नगर्ला जस्तो भयो नि, कहाँ रहेछ।
So thank you so much guys होइन। यस्तो छ हाम्रो काम चाहिँ भइहाल्यो।
अब के बुझाउनु अरे?
अब यहाँ आउनुपर्छ।
होइन, के बुझाउनु अरे?
केएफसी
अनलाइनहरू पनि हुन्छ त होइन?
होइन हौ,
होइन, अनलाइनमा बुझाएको राम्रो रहेछ।
कालिम्पोङ फ्राइड चिकन होला यो चाहिँ।
अहिले चाहिँ किन नबुझ, पहिला गरेर हुन्थ्यो त अन्त
यहाँ चाहिँ अहिले सब्जी, अर्ग्यानिक सब्जीहरू किन्दैछ केटाहरूले।
यो अलग अलग छ त्यो हरियो चाहिँ हो।
उयो झुन्डेको भन्नुभएको त्यत्रो लिभा
सो यो हो पेसोक भ्यू पोइन्ट, यहाँ छ हाम्रो। यस्तो छ हामी आफ्टर लङ टाइम हामी पेसोक भ्यू पोइन्टमा आएको छौँ। पेसोक भ्यू पोइन्टमा चाहिँ हामी धेरै धेरै साल बादमा आएको होइन। हामी जुन सिक्किम राइड थियो, सिक्किम राइडको चाहिँ हामी यहाँ आएर चाहिँ बिसाएको थियौँ। यहाँबाट चाहिँ तपाईँहरूलाई देखाएको थियो भ्यू पोइन्ट कस्तो छ भनेर। यहाँ चाहिँ यस्तो छ होइन। यहाँ चाहिँ एकदम भिडभाड रहन्छ हो। सो यहाँबाट चाहिँ कस्तो देख्छ भन्दाखेरि चाहिँ भ्यू पोइन्ट होइन, यहाँबाट चाहिँ तपाईँहरूले कस्तो देख्छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। यहाँबाट टिस्टाको भ्यू चाहिँ है यस्तो छ, हेर्नु त। हो, सबै टिस्टाको
कत्रो भन्छ त।
तर बलुवा।
दिदीहरू पनि फोटोग्राफी हुँदैछ, सुट रमाइलो छ, एकदम राम्रो। नरिवल पानी खाँदैछ, नरिवल पानी बुढोलाई दिनु। सो नरिवल पानीको इन्जोय गर्दै हामी यहाँ आएको छौँ। धिजाकले फोटो खिच्दैछ। ल त साथी हो, हाम्रो दार्जिलिङको जाम चाहिँ यो जाममा चाहिँ हल्का पानीको पनि मजा। आफ्टर लङ जाम चाहिँ होइन, दार्जिलिङको जाम हामी चाहिँ 10 मिनट्सको बाटो थियो त्यो जोरबङ्गलोदेखि अलिकति मुनिपट्टि होइन, 10 मिनट्स जस्तो लाग्थ्यो जोरबङ्गलो आइपुग्नु, तर अहिले हामीलाई चाहिँ 2 आवर्स जस्तो लाग्यो। दार्जिलिङको जाम चाहिँ त्यस्तो छ है। र म अनि पुण्य दा चाहिँ हामी गाडीमा बसिरहेको छौँ। यहाँ पार्किङ नपाएर चाहिँ अलिकति तलपट्टि गुम्सुके रोडमा बसिरहेको छौँ। र हाम्रो उयो चाहिँ ब्लु ल्यान्ड पनि गएछ।
ब्लु ल्यान्ड पनि गयो।
डिपी दा, नितेश अनि अङ्कल चाहिँ यहाँ ब्याङ्क, सेन्ट्रल ब्याङ्क जानुभएको छ, अङ्कलको सानो काम छ। र घुमदेखि चाहिँ अलिकति ओह्रालो हामी अलिक तलनिर बसिरहेको छौँ, किनभने पार्किङ थिएन, जाम पनि त्यस्तै थियो। र त्यो जामले चाहिँ हामीलाई चाहिँ यस्तो बोरिङ बनायो होइन। हामी यति बेला चाहिँ कहाँ पुग्थ्यौँ होला, यति बेला घर पुग्थ्यौँ होला होइन।
यति बेला घर पुग्थ्यो नि होइन।
10 मिनट्सको बाटोमा चाहिँ हामीलाई 2 आवर्स लाग्यो भने चाहिँ अब सोच्नुहोस् कस्तो चाहिँ जाम थियो होला होइन। सो हामीले लन्च पनि गरेको छैन।
सो यस्तो खुट्टाले पनि कालिम्पोङ गएर आयो।
अब सो हामी चाहिँ अहिले सुकिया पोखरी ओह्रालो। सो आजको भ्लग चाहिँ यहीँ हुन्छ होइन। कालिम्पोङ गएर हामी फर्क्यौँ। र यस्तो छ हाम्रो हो। यहाँ भोगो खाना स्टार्ट भयो, हामी सुकिया ओह्रालो लाग्यौँ घरतिर खानासाना खाएर। सो आजको भ्लग चाहिँ यहीँ अन्त हुन्छ है। Thank you for watching है।